आज जति पनि हामी टाढो नजिक भएर उपस्थित भएको छौँ यहाँनिर, विशेष किन जय मसीह गर्छौँ त? मानिसलाई होइन, तपाईँ र मेरो आत्मामा मसीह, येशू मसीह बसेको हुन्छ। जय मसीह, हालेलुया हुन्छ है। आज मैले आशिषित बनाउन सकौँ मण्डलीलाई एउटा अगुवा पास्टर्सको अगाडि उभिएर वचन बोल्नुपर्छ खेलान्ची होइन। धेरै दुःख, धेरै प्रार्थना गरेर, धेरै रोएर वचनहरू हामीले प्रिपेयर गरेको हुनुपर्छ। आमेन। पारा पाराको वचनहरू सुन्यौँ, हरेक टपिकबाट सुन्यौँ, तर एउटै टपिकलाई म क्लेम गर्न चाहन्छु। जति नै तपाईँ म पवित्र आत्माले भरिए पनि, जति नै वचनले भरिए पनि, जति नै प्रचार गरे पनि, जति नै परमेश्वरमा माथि चढी गए पनि, अनि मलाई दुःख पनि लाग्यो त्यति बेला कुनै कुनै मण्डलीमा मैले सोच पुग्यो मेरो, ध्यानपूर्वक सुनिदिनुहुन्छ भन्ने म आशा राख्दछु। र तपाईँ र म चाहिँ एउटा एकतामा, एउटा मण्डलीमा, किनकि कतिवटा वचन चाहिँ पवित्र आत्मादेखि परमेश्वरको आत्माबाट निस्केको वचनहरू बोलिन्छ। हालेलुया। प्रार्थनामा छुटकारा, पश्चातापबाट आशिष। यो कुरो म ट्याक्कै टुङ्गाएर छोड्छु, बोलेर मात्रै हुँदैन। तपाईँले उनीहरूले टार्गेट गरेर कानले हान्नुहोस् पर टार्गेटमा लाग्यो भने तपाईँलाई मजा आउँछ, लागेन भने मजा आउँदैन। वचनको पनि त्यो हो। म जुन वचन टार्गेट गरेर बोल्छु त्यो वचनमै पुगेर म टुङ्गाउँछु, मजा आउँछ। त्यहाँनिर के छ भन्दाखेरि पावल र सिलासहरू चाहिँ उहाँहरू चाहिँ एकदम परमेश्वरकै काम गर्दै हिँडिरहेको थियो, एउटा सुसमाचारमा हिँडिरहेको थियो। तपाईँ र मेरो जीवनमा पनि कोही बेला त्यस्तो चुनौती आउँछ, तपाईँ र मेरो जीवनमा त्यस्तो सतावटीहरू आउँछ। हरेस नखानुहोस्, सबै कुरो खानुहोस्, हरेस नखानुहोस्। उहाँहरू छुटकारा भएका छ। तपाईँ र मेरो जीवनमा हरेक किसिमको सतावटहरू आउँछ। सतावट मात्रै होइन, चुनौतीहरू आउँछ, गर्नै नसक्ने कुराहरू, गर भन्ने खालको कुराहरू आउँछ। तर त्यो कुराहरू तपाईँ र मैले परमेश्वरमा भरोसा राख्दै गयो भने गर्नु सकिन्छ।
जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखाना हेर्ने आत्मा भएकी एउटी कुमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थ्यो। त्यो पावलका पछि पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवक हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्।
हालेलुया।
हालेलुया।
जुन त्यो जोखाना हेर्ने स्त्रीले त्यो भन्दैछ, अनि यहाँनिर यसले धेरै दिनसम्म यसो भन्दै यसो गरिरहे। तब पावलले झिँजो एकदम बिग्दै मानेर चाहिँ फर्काएर चाहिँ होइन भनेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निकाल्ने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। हालेलुया। प्रार्थनामा त्यत्रो शक्ति हुन्छ। त्यो दुष्ट आत्मा निस्क्यो। जब त्यो दुष्ट आत्मा त्यो स्त्रीबाट निस्केपछि त्यो स्त्रीले जोखाना हेर्ने कुराहरू पनि सिद्धियो। त्यहाँबाट आउँछ एकदम मिठो कुराहरू है। तर त्यसको मालिकले तिनीहरूको कमाइको आशा विफल भएको हेरेर पावल र सिलासलाई समातेर जबरजस्ती जेलखानामा हाल्ने हुकुम भयो। तिनीहरूलाई झ्यालखानाको भित्र भागमा हाली लगी तिनीहरूको खुट्टामा ठेङ्गुराहरू ठोकेर, काटी ठोकेर चाहिँ हालिदियो। अधराततिर पावल र सिलास के गर्दै थियो अरे? प्रार्थना गर्दै परमेश्वरको भजन गरिरहेको थियो। अरू कैदीहरूले सो सुनिरहेको थिए। उनीहरू खुट्टामा ठिङ्ग्रो ठोकाइ खायो, कुटाइ खायो, बाँधाइ खायो, र पनि उनीहरूले परमेश्वरको प्रशंसा गर्नु छोडेका छैन। एउटा परमेश्वरको सूचना, परमेश्वरको सुसमाचार, परमेश्वरको प्रशंसा गर्दै हिँड्दा उनीहरूलाई बाटो बिचमा त्यस्तो नतिजाहरू भयो, त्यस्तो उनीहरूलाई सतावटहरू आयो।
उनीहरूलाई त्यस्तो चुनौतीहरू आयो र पनि जेलखानाभित्र हाल्दा उहाँहरू के गर्दै थियो? परमेश्वरको नाउँमा प्रशंसा गर्दै, भजन गाउँदै, प्रार्थना गर्दै बसिरहेको थियो। एउटा साँचो विश्वासी थियो उनीहरू, परमेश्वरको साँचो दासहरू थियो। तब एक्कासी एउटा ठुलो भुइँचालो आयो र झ्यालखानाको जालहरू हल्लिएर तुरुन्तै जम्मै ढोकाहरू उक्लिएर सबैको बन्धनहरू खुले। हालेलुया। किन उनीहरूको प्रार्थनाको जोड थियो, प्रार्थनाको शक्ति थियो। एउटा भुइँचालो भएर चाहिँ परमेश्वर त्यहाँ उपस्थिति भयो उनीहरूको लागि। भुइँचालो भएर उपस्थिति भएर पनि यो बिल्डिङै ढल्नु पर्ने, तर उनीहरू निस्किने, ढोकाहरू मात्रै उक्रे, ढोकाहरू मात्रै खुले। प्रार्थनामा कत्रो शक्ति छ, कत्रो छुटकारा छ। तपाईँ र मैले पनि गरेको प्रार्थना विफल हुँदैन। तपाईँ र मैले पनि गरेको प्रार्थना, पावल र सिलासले गरेको प्रार्थना जसरी सुनेको छ परमेश्वरले, त्यसरी तपाईँ र मेरो प्रार्थना पनि सुन्नुहुन्छ। हालेलुया। उहाँहरू संसारमै थियो र संसारको व्यक्ति थियो भने सायद त्यो ढोकाहरू उक्लिने थिएन होला त। कति वर्ष कति समय उनीहरू सडिनु पर्थ्यो होला। साँचो परमेश्वरको दासहरू भएर चाहिँ उनीहरू हिँडिरहेको बेला उनीहरू त्यसरी पक्राउ खाएका थिए। उनीहरू त्यहाँबाट निस्किनु सफल भए। सबैजनाले आमेन भन्नुहोस् न। किन भन्दाखेरि तपाईँ र मलाई पनि परेको बन्धनहरू होला, तपाईँ र मलाई परेको समस्याहरू होला, तपाईँ र मलाई परेको हरेक प्रकारको घडिया होला। तपाईँ र म प्रार्थना गरौँ, तपाईँ र मेरो पनि बन्धनहरू टुट्नेछ। त्यसरी नै प्रार्थनाहरू गर्दै जाँदाखेरि तपाईँ र मेरो पनि बन्धनहरू खुस्किनेछ। परमेश्वरमा असम्भव छैन। बाइबलमा लेखेको कुराहरू म सही बोलिराखेको छु, बाइबलदेखि बाहिर गएको छैन है। विश्वासी भन्छ, विश्वास गरेको छैन। नाम चाहिँ विश्वासी भन्छ, विश्वास गरेको छैन। उहाँको बन्धन टुट्नु धेरै गाह्रो छ। जसरी यो पावल र सिलासले जस्तो त्यस्तो कठिनाइ समयमा पनि प्रार्थना गर्दै परमेश्वरकै गुणगान गर्दै जाँदाखेरि तपाईँ र मेरो पनि बन्धनहरू टुटिनेछ। जति पनि साँचो विश्वासी हो भने कुनै घडीमा रोकिँदैन, कुनै समस्याले रोकिँदैन। किन त्यहाँनिर दानियलको पुस्तकमा तपाईँले 3:19 देखि पढ्दै जान सक्नुहुन्छ। शद्रक मेशक र अबेदनगोलाई कसरी चाहिँ त्यहाँनिर त्यो तिनजना मात्रै भए विश्वासी, विश्वासी त त्यहाँ लाखौँजना थियो होला, हजारजना थियो होला। सुनको मूर्ति बनाएर यो सुनको मूर्तिलाई दण्डवत गर्छस् कि को आगोको भट्टीमा जान्छस् भन्दा हामी आगोकै भट्टीमा जाने भनेर उनीहरू दमदार भए। धेरैजना विश्वासी थियो होला, विश्वास गर्ने चाहिँ तिनजना मात्रै थिए त्यहाँनिर, अरू नामधारी विश्वासी मात्रै थिए, सबै भागे। भरे अन्तिममा हेर्दाखेरि तिनजना शद्रक मेशक र अबेदनगो तिनीहरू पसेको छ आगोको भट्टीमा, लगाएको छ, हालेको छ। तिनजना मध्ये भरे एकजना थपेर चारजना देखा परेको छ। यो चाहिँ साँचो परमेश्वरको दासहरू थिए र साँचो विश्वासी थिए। त्यहाँनिर उनीहरूलाई बचाउनुको लागि परमेश्वर आइपुगेको कुराहरू हामी पाउँदछौँ। जस्तो शद्रक मेशक र अबेदनगो जस्तो विश्वासी तपाईँ र म हुनुपर्दछ। किन भन्दाखेरि नि विश्वासी मात्रै भएन भने विश्वास गर्नु सक्नुपर्दछ। संसारमा धेरै छन् विश्वासीहरू। आज आइतबार हो, सन्डे फेलोसिपमा रमाइलोको लागि बजारतिर कुदिरहेको त्यस्तो व्यक्तिहरूलाई हिँड्नु मन लाग्यो भने उनीहरूलाई चाहिँदैन, निन्द्रा सिन्द्रा हुँदैन, जुरुकै हुन्छ, कुन टाइम जान्छ जान्छ। दानियलको पुस्तकमा तिनजना शद्रक मेशक र अबेदनगो भएको जस्तो मात्रै हो, अरू विश्वासीहरू सब भागे। साँचो विश्वासी जुनै घडीमा पनि जुनै समयमा पनि परमेश्वरको उपस्थितिमा उपस्थिति हुन्छ। हालेलुया। म यही भन्नु चाहन्छु हजुरहरूलाई, किनकि धेरै दिनको मेरो प्रार्थना थियो। मैले प्रार्थना गर्दै पाएको वचन म जसरी बोलेर छोड्छु र मैले छुट्याएको भेटी जसरी म चढाएर छोड्छु। आमेन। त्यो फाल्टो ठाउँमा म खर्च गर्दिनँ। मैले परमेश्वरलाई दिन्छु भनेर छुट्याइसकेको छु भने त्यो दिन म जानु पाइनँ भने पनि त्यो भेटी फाल्टो ठाउँ खर्च हुँदैन, त्यही भेटीमा खर्च हुन्छ, त्यही नै चलाइन्छ। र वचन पनि जो परमेश्वरले मलाई प्रकाश दिएको छ भने त्यो वचनलाई म छुट्याएर अर्को वचनतिर म जाँदिनँ। यो पश्चाताप र प्रार्थनाको विषय मलाई जतिवटा वचन खोल्दा पनि, जतिवटा वचन हेर्दा पनि यही वचन मलाई दिइराखेको छ परमेश्वरले। सबैले जाने यो कुरा लुकाको पुस्तकमा अस्ति पास्टर बाबाले घरेलु सङ्गतिमा एउटा बाबामा भन्दै हुनुहुन्थ्यो है, उडान पुत्रे छोराको बारेमा सबैलाई थाहा भएको कुरो। उसको धन सम्पत्ति बाउसँग जबरजस्ती गरेपछि के गर्नु, छोराहरूलाई बाउले आउँछ बाँडिदिनुपर्छ, त्यो त संसारको चलन हो। कान्छा छोराले चाहिँ गएर चाहिँ के चाहिँ गर्यो, भरे गएर उसले पश्चाताप गर्दै आयो, बाबा मलाई आमा र सारा मलाई राख्नुहोस् बाबा भन्दै उसले पश्चाताप गर्दै आउँदा उसले छोरै भनेर बाबाले स्वीकारेर चाहिँ राखेको कुराहरू हामी भेटाउँदछौँ है। लुका 15:11 पढ्दै जाँदाखेरि त्यो कुराहरू पाउन सक्नुहुन्छ तपाईँहरूले। प्रार्थनाको विषयमा छुटकारा, जसरी पावल र सिलास जेलमा परेको व्यक्तिको अचम्म कुरो परमेश्वरले बोलेको कुरा हो। जेलखानाको ढोकाहरू, जेलखानाको बन्धनहरू जोडेर चाहिँ त्यो त परमेश्वरले सुन्नुभयो उनीहरूको प्रार्थना।
त्यसरी नै सुन्नुहुन्छ। आरिस नखानुहोस् कसैले पनि। अहिले जीवन जिउनु संसारमा तपाईँ र मलाई धेरै चुनौती पनि आउँछ। परमेश्वरको छोराछोरी पछि धेरै चुनौती आउँछ। मलाई यो घडी धेरै चुनौती आइरहेको छ। म सत्यता परमेश्वरको वचनलाई मैले पचाइरहेको छु। त्यसरी नै अब कहाँ चाहिँ आशिषको कुराहरू पाउँछस् त भन्नुहुन्छ भने सामुएलको पुस्तक पल्टाउनुहोस्। पहिलो सामुएलको पुस्तक, पहिलो सामुएल 1:10बाट पढेर जानेछु। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई तपाईँको त्यस बालकलाई त्यसको जीवन यापन परमप्रभुमा अर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। परमप्रभुबाटै पाउने, परमप्रभुलाई नै अर्पण गर्ने र त्यो कहिले पनि केही नाश हुने छैन। हन्नाले उनलाई भनिन्, परमेश्वरलाई भनेछ, हजुर तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यहाँ उभिरहेकी थिएँ। परमेश्वरको नजिक जाने, उसले कान्छा बुढा पनि रोजेन, हरेक कुरा खोजेन। एउटा जसरी मलाई कोखमा चाहिँ बालक हुनुपर्छ भन्ने उसको एउटा पश्चाताप थियो। धन सम्पत्ति उसँग जम्मै थियो। श्रीमानले पनि भने धेरै माया गर्थ्यो, तिमी किन रोएर गर्छौ, म छु त भन्थ्यो। जम्मै पढ्दाखेरि धेरै कुरा पाइन्छ, म छु त, के चाहियो तिमीलाई, म भयो भएन, मलाई बालक चाहियो। तपाईँ भएर मात्रै भएन, धन सम्पत्ति भएर मात्रै भएन, उता कान्छी सौताको चाहिँ काखभरि नानीहरू छन्, मेरो छैन, मलाई पनि हुनुपर्छ। ताकि श्रीमानसँग ऊ कहिले पनि रिसाएन। आमा खालेहरूलाई पनि है विवाह गरेर चाहिँ धेरै वर्ष, 9 वर्ष 10 वर्ष बितेर जाँदा पनि आफ्नो गर्भबाट केही सन्तानहरू आएन भने त धेरै सङ्कष्टको कुराहरू आउँछ है। विवाह गरेर चाहिँ नानीहरू जैजन्म हुँदैन भने के को लागि विवाह? प्रार्थना गर्दै जाँदाखेरि 17ले भन्छ, यदि बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। यो चाहिँ आशिषको कुरा हो। जब हन्नाले मागेको थियो, उसले पहिलेदेखि मागेको थियो, उसलाई भएरै छ, दिएरै छ। तर तपाईँ र म त एकछिन माग्दाखेरि दिएन भने रिसाउँछौँ, अर्कोतिर हामी अर्कै कुरा अप्नाउन थाल्छौँ। हामी मानिस हो। बालक पाएर चाहिँ परमेश्वरकै जिम्मामा बुझाएर चाहिँ उसको नाम चाहिँ सामुएल राखेको हामी पाउँदछौँ। हालेलुया। र तपाईँ र मैले पनि पश्चाताप गर्नु छोड्नु हुँदैन। जस्तै कठिनाइ समय आउँदा पनि, अहिले मलाई धेरै कठिनाइको समय छ, तर म पश्चाताप गरिरहेको छु, प्रार्थना गरिरहेको छु। मानिसले बुझ्दैन, केवल एउटा परमेश्वरले मात्रै मेरो पश्चाताप र मेरो प्रार्थना चाहिँ सुन्नुहुन्छ है। मानिसको छेउमा एउटा देखावटी जस्तो पनि हुन्छ, बुझ्ने र आशिष दिने चाहिँ, छुटकारा दिने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ तपाईँ र मेरो निम्ति। आज धेरै यस्तो पश्चातापी मानिसहरू खोजिरहेका छन् परमेश्वरले। तपाईँ र मैले पनि नि हाम्रो छोराछोरीलाई खाना पकाएर चाहिँ कहिले आउँछ मेरो नानीहरू, भोकायो कि खाना भएर चाहिँ हामी कुर्छौँ, पर्खिन्छौँ। ढिलो गऱ्यो, भात सेलायो, उता खाना सेलायो, भोकले मऱ्यो होला, कुरिरहेको हुन्छौँ। मैले बताउनु चाहेको चाहिँ तपाईँ र मेरो जीवित परमेश्वरले पनि त्यसरी नै पर्खिरहनु भएको छ तपाईँ र मलाई। तर यहाँनिर प्रार्थना गर्ने, पश्चाताप गर्ने खोइ, परमेश्वरसँग माग्ने खोइ। विश्वासीहरू निधारमा बसेका छन् घर घरमा, क्रिस्चियन भन्छ, विश्वासी भन्छ, सेवा सङ्गतिको तिर्सना छैन। भन्नुहोस् त, त्यसरी परमेश्वरले त आऊ म कहाँ आऊ भनेर पर्खिरहेको छ, तर आउने व्यक्ति खै? अनि वचनहरू सुन्दै म पढ्दै जान्छु, म आफै भावुक भएर जान्छु। वचनहरू हेर्दै जाँदाखेरि बेला बेला रुनु पनि आउँछ, एक्लै आँसु नआउँदो रहेछ। जब पाठकको अगाडि बढ्दै जानुहुन्छ। हालेलुया, हालेलुया। त्यसरी नै आमाहरूले सबैजनाले आफ्नो श्रीमान यात्रामा जाँदैछ, सहकारी जाँदैछ, प्रार्थनामा बस्नु जरुरी छ। प्रार्थना गर्नुहोस् आफ्नो श्रीमानको लागि, यात्रामा, सहकारीमा, परमेश्वरको वचन बोल्नु जाँदैछ भने झन् साह्रो तपाईँ फास्टिङ बसेर प्रार्थना गरिदिनुहोस् आफ्नो श्रीमानको लागि। अनि म पनि कति पश्चातापमा छु, कति मेरो रिहार दुख्छ होला, कति रुन्छ होला। आदरणीय पास्टर बाबा, पास्टर आमा यहाँ आएर आज हामी मण्डलीको लागि सबैको लागि प्रार्थना गरिदिनुहोस्। म यो रिक्वेस्ट गर्छु, किन हजुर पनि टाढो यात्रामा जाँदै हुनुहुन्छ, हामीमा धेरै प्रार्थनाको खाँचो छ। हजुरको मुखबिन्दुबाट सबैजनालाई प्रार्थना गरिदिनुहोस्।
पास्टर बाबु, पास्टर आमा, एल्डर बाबु, एल्डर आमा, प्रत्येक मण्डलीहरू आएर प्रार्थना गरिदिनुहोस्। भाइले सोचेको पुरा होस्, असल भाइको फेरि पनि एउटा करार प्रभुले जुटाइदिनुहुन्छ भन्ने मलाई आशा छ। भाइको घर अँध्यारो भएको छ, अँध्यारो हुनुभन्दा अलिकति उज्यालो भयो भने सबैको लागि राम्रो। हामी मानिसले देख्दा पनि राम्रो देखिन्छ भने प्रभुले त अझ पनि उज्यालो देखे त अझै राम्रो देख्छ भन्ने मलाई आशा छ। हुन्छ, भाइको लागि प्रार्थना गरिदिनुहोस्। असल छिटोभन्दा छिटो भाइको जोडी मिल्नु सकेको होस्, करार प्रभुले जुटाइदिनुहुन्छ कि भन्ने मलाई आशा छ भन्दै यति नै म यो समय यतिमै राख्छु।
विशेष गरी परमेश्वरलाई महिमा भएको होस्। प्रार्थनाको अभिभारहरू लिएर म यहाँ खडा भएको छु। जो जो भाइले मेरो भाइको लागि प्रार्थना पास्टरले गरिदिनुहोस् अथवा सम्पूर्ण मण्डलीले गरिदिनुहोस्, किनभने उहाँको अहिले एकलबाटै उहाँ हुनुभएको छ। है, सत्य कुरोलाई चाहिँ हामीले जान्नुपर्छ। त्यस पछाडि एउटा बाउले आफ्नो छोराछोरीको आवश्यकता सबै पुरा गर्नु। यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ त्यहाँ लाटकोसेरोले आफ्नो बनाएर फुल पार्नेछ र ओथ्रनेछ र आफ्नो पखेटाको छायामुनि बचेराहरूलाई हेरचाह गर्नेछ। त्यहाँ भाले पोथी बाजाहरू आफ्ना जोडी सिक्का जम्मा हुनेछन्। पर प्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन। कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनु भएको हो र उहाँका आत्माले तिमीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। किनभने परमप्रभुको सत्यतामा आइसकेपछि परमप्रभु आफै जान्नुहुन्छ आवश्यकता। तपाईँ हाम्रो जोडी बिन भएको मानिसलाई जोडी उहाँले नै जुटाउनुहुन्छ। भरोसा र विश्वास चाहिँ गर्नुपर्छ कि बाटो, सत्य र जीवन चाहिँ येशूमा मात्रै छ। यूहन्ना 14:6। किन भन्दाखेरि हामीले यो संसारमा हुँदा नै हामीले निर्णय गर्नुपर्छ, बाटो कुन हो, जानुपर्ने कुन हो। तपाईँ र मेरो जीवन त यो संसारमा एउटा भौतिक जीवन मात्र हो। हाम्रो यो भौतिक शरीर कुन बेला है माटोमा मिल्ने हो त्यो कसैलाई पनि थाहा छैन। भने तपाईँ हामी पनि घरदेखि निस्किँदाखेरि हाम्रो गन्तव्यको बाटो थाहा छैन भने घरदेखि त बाहिर निस्कियो, तर कहाँ जानु, कहाँ जानु, हामी अलमल हुन्छौँ। हामीले जाने ठाउँ चाहिँ हामीले निर्णय गरेका छौँ भने हामी घरदेखि फुत्दै निस्किन्छौँ, गाडीमा थपक्कै चढ्छौँ, जिपिएस लाउँछौँ। अघि पनि जिपिएसको कुरा हामी हाम्रो सुसंसारदेखि सुन्दै, यस कारणले गर्दाखेरि बाटो, सत्य र जीवन येशू नै हुनुहुन्छ भनेर यो हाम्रो शरीर बित्नुभन्दा पहिला नै हामीले अप्नायौँ भने हामी मर्नुको लागि हामी कसैसित डर मान्नु पर्दैन। किन डराउँछौँ भन्दाखेरि हामीले जाने बाटो चिनिसकेको छैन। संसारका मानिसहरूले यसरी भन्छन्, जुनै ईश्वर माने पनि गन्तव्य एउटै हो, तर होइन, बाइबलले त्यो कुराहरू सिकाउँदैन। त्यसो जुनै ईश्वर माने भने बाटो एउटै हो। म इक्जाम्पल भन्छु, किनभने म अब आजको 3 दिन पछाडि म साउथ डाकोटामा म जाँदैछु। त्यस कारणले गर्दाखेरि हामी सही ठाउँको बाटो अप्नाउनु पर्छ। म प्रार्थना गरिदिनेछु। अहिले साँचो ईश्वरलाई उहाँले चिन्नुहुनेछ। भाइ आउनुहोस्, यहाँ म प्रार्थना तपाईँलाई गरिदिन्छु, तपाईँको जीवन साथीको लागि, तपाईँको जोडीको लागि पनि। किनभने एकलमा हामीलाई धेरै निराश, अफसोस, सहायता गर्ने मेरो ब्याकग्राउन्डदेखि मलाई हौसला दिने कोही पनि छैन भनेर हाम्रो मनमा आउँछ, त्यो फिलिङ हुन्छ। बस्नुहोस्, हामी सबै मण्डली मिलेर एल्डरमा पनि आउनुहोस्। धन्यवाद। स्वर्गका सिंहासन विराजमान हुनुहुने तपाईँ हाम्रो सहारा, शरण स्थान।
हाम्रो किल्ला अनि हाम्रो चट्टान हुनुहुन्छ प्रभु। हामी तपाईँमा भरोसा गर्ने तपाईँको छोराछोरी हो प्रभु। तपाईँको छोराहरूलाई प्रभु तपाईँको नाउँमा प्रभु उहाँहरूको हरेक हृदयहरू प्रभु टुटिएको, प्रभु विचलित भएको, ओहो म एक्लै अब म के गर्नु भन्ने खालको सोचहरूमा उहाँहरू हुनुहुन्छ। तपाईँ परमेश्वर पुत्र यीशुको नाउँमा प्रभु यी छोराहरूलाई प्रभु तपाईँको हो सामर्थ्यले, तपाईँको प्रेमले प्रभु उहाँहरूको हो साँच्चै नै जोडी छुटाइदिनुहोस् भनी म प्रार्थना गर्छु प्रभु। किनभने तपाईँ छुटाउनु हुने होइन, तपाईँ जुटाउनु हुने, तपाईँ असारालाई सहारा दिनुहुने हो प्रभु। प्रभु आफ्नो छोराहरूको जीवन साथीलाई गुमाएको पीडाहरू तपाईँ परमेश्वरलाई थाहा छ प्रभु। र त्यस कारणले तपाईँ परमेश्वरको नाउँमा यी छोराहरूको जोडीको लागि हामी मण्डली मिलिकन हामी उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ प्रभु। किनभने तपाईँ विधवाहरूको परमेश्वर हुनुहुन्छ, असाराहरूको परमेश्वर हुनुहुन्छ, अनाथका परमेश्वर, लत्ताएका, छोडिएका, त्यागिएकाहरूको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हो प्रभु, तपाईँ राजाहरूका राजा तपाईँ हुनुहुन्छ। आफ्नो छोराहरूको मन इच्छाहरूलाई पुरा गरिदिनु हुने तपाईँ येशू हुनुहुन्छ। त्यो कुराहरू तपाईँले देखिराख्नु भएको छ प्रभु। तपाईँको सत्यता र तपाईँको आदरणीयमा यी छोराहरूको जोडी प्रभु सुहाउँदो छुटाइदिनुहोस्। तपाईँको वचनले भन्छ, ईश्वरको राज पहिला खोजी गर अनि त्यस पछाडि सबै थोक तिमीहरूलाई थपिदिनेछु भनेर तपाईँले भन्नुभएको अनुसार प्रभु धन्यवाद प्रभु। यी सबै कुराबाट तपाईँको इच्छा र तपाईँको योजना अनुसार हुन सकेको होस् प्रभु। तपाईँको इच्छा विपरीत होइन, इच्छा अनुसारमा प्रभु यो सबै यर्मिया 29:11 पद अनुसार प्रभु उहाँहरूको उन्नति, प्रगति, आशिषमयको जीवन प्रभु तपाईँले त्यो योजनामा आफ्नो छोरालाई लैजानुहोस् प्रभु। तपाईँलाई धन्यवाद। सफलता दिनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ। धन्यवाद दिँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन।
माथि आशा राख्दछु प्रभु। म तपाईँलाई धन्यवाद भेट चढाउँछु, किनभने जबसम्म तपाईँको पवित्र जनहरू फेरि फर्केर आएर यो पवित्र भवनमा प्रवेश नभएसम्म तपाईँले आफ्नो सदस्यहरूलाई गोठालो गर्नुहुन्छ, असल गोठालो हुनुहुन्छ प्रभु। तपाईँ सर्व हुनुहुन्छ। धन्यवाद छ प्रभुलाई। यो सारा सृष्टिका मालिक तपाईँको हातमा छन् भन्छु। आजको यो घडी यो समयमा तपाईँलाई यो पवित्र जनहरू तपाईँको हातमा छन् भन्छु प्रभु। म आफैलाई पनि तपाईँको हातमा छन् भन्छु। म आफ्नो घर घरेर सेवा नपुगुन्जेल प्रभु हामीलाई रक्षा गर्नुहोस्। जब बाटोघाटोमा हामी हिँड्छौँ तब तपाईँको सम्झना राख्छौँ प्रभु। तपाईँमाथि आशा गर्छु। गाडीको यात्रामा तपाईँले हामीलाई सहायता गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ प्रभु। धन्यवाद छ। तर प्रभुलाई महिमा होस्। यी सबै कुरा तपाईँको हातमा सुम्पिँदै आजको सेवा समिति अन्तिम गर्दै बिन्ती प्रार्थना माग्छु येशू प्रभु नाममा सुनि गर्नुहोस्। आमेन।
हामी आशिषको प्रार्थनाहरू लिनेछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति सहभागिता जबसम्म तपाईँ बादलको सवारीमा यो संसारमा तपाईँ आउनुहुन्न तबसम्म हामीले प्रार्थनामा याद गरेका आफन्त प्रियजनहरूसित, सारा विश्व भेटी मण्डलीसित सधैँ अनादि भएर। आमेन।